करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सम्पूर्ण भक्त सज्जनहरूलाई जय श्री राधे, जय श्री कृष्ण। सम्मादरणीय भक्त सज्जन, आज हामी हरिपरिवर्तनी एकादशीको महिमा, हरिपरिवर्तनी एकादशीको व्रत कसरी बस्ने, हरिपरिवर्तनी एकादशीमा कसरी भगवानको सेवा उपासना गर्ने, कुन भगवानको पूजा गर्ने, भगवानको कुन स्वरूपको चाहिँ हामीले ध्यान गर्ने, चिन्तन गर्ने र भगवानको कुन स्वरूपको चाहिँ हामीले पूजा गर्नुपर्दछ, यी सबै कुरालाई आज हामी जान्ने कोसिस गर्दैछौँ। विक्रम सम्वत 2082 साल भाद्र 18 गते तदनुसार 3 सेप्टेम्बर 2025 को दिन विश्वभरि हामी हरिपरिवर्तनी एकादशीलाई मनाउँदैछौँ। र सज्जन, यो दिन हामीले भगवानको वामन स्वरूपको चिन्तन गर्ने, जुन भगवान नारायण वामन बनेर आउनुभएको थियो, राजा बलिका दरबारमा गएर भगवानले 3 पाइला भूमि राजा बलिसँग दानमा माग्नु भएको थियो, तिनै वामन भगवानको हामीले चिन्तन गर्नुपर्दछ। र यो जुन एकादशी छ, यो एकादशीलाई वामन एकादशी पनि भनेर भनिन्छ र यो एकादशीलाई हरिपरिवर्तनी एकादशी पनि भनेर भनिन्छ र यो एकादशीको अर्को नाम हो जयन्ती एकादशी पनि यो एकादशीलाई भनेर भन्ने गरिएको छ। र यो जुन एकादशी छ, यो एकादशीको विशेष महिमा शास्त्रमा बताइएको छ। किन भन्दा अहिले चतुर्मासा चलिरहेको छ र चतुर्मासाको यो मध्य समय हो। हरिपरिवर्तनी एकादशीबाट चतुर्मासाको 2 महिना पूर्ण भएर जान्छ र आजको दिन भगवान शेषशायी भगवान श्रीमन नारायणले कोल्टे फेर्नुहुन्छ, भगवानले करवट बदलिनुहुन्छ, कोल्टे फेर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। त्यसैले यो एकादशीको नाम हो हरिपरिवर्तनी एकादशी। र यो एकादशीमा विशेष गरेर दधि दहीदान, त्यस्तै प्रकारले सेतो कुरा चाँदी दान, चामल दानको खुब महिमा शास्त्रमा बताइएको छ। आउनुस् अब हामी यो एकादशी व्रतको महिमालाई, एकादशी व्रतको विधानलाई जानौँ। यो व्रत गर्नाले कसरी हामीले पूर्ण रूपमा फल प्राप्त गर्छौँ, सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि, वामन भगवानको कृपा, भगवान नारायणको कृपा प्राप्त गर्नको लागि यो व्रत कसरी बस्ने, कसरी भगवानको उपासना गर्ने, यी सबै कुरालाई हामी जान्नेछौँ। तत्पश्चात हामी दिव्य एकादशीको कथालाई पनि श्रवण गर्नेछौँ। सबैजना भक्त सज्जनहरूलाई यो युट्युब च्यानलमा धेरै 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 स्वागत छ। सबैजनाले कथाको आनन्द लिनुहोला र कथा सुन्दै सुन्दै कमेन्टमा जय श्री कृष्ण, ओम नमः शिवाय, राधे राधे सबैजनाले लेख्नुहोला। एकादशीको व्रत बस्दाखेरि दशमीको दिनदेखि नै हामीले लसुन, प्याज, त्यस्तै प्रकारले मांसाहार आदिलाई ग्रहण गर्नु हुँदैन। शुद्ध भएर बस्ने, घरलाई पनि शुद्ध बनाउने। हामीले व्रत बस्दाखेरि बाह्य र आभ्यन्तर, बाहिरी शुद्धि र भित्री शुद्धि, हाम्रो दुवै प्रकारको शुद्धि हुनुपर्छ। बाहिर सुन्दर वस्त्र लगाएर मात्रै हुँदैन, भित्र हाम्रो पाप छ, हामीले नखाने कुरा खाएका छौँ भने व्रत बसेको फल पाइँदैन। अनि भित्र चाहिँ हाम्रो राम्रो छ तर बाहिर हामीले चाहिँ खराब वस्त्र लगाएका छौँ, हामी फोहोरी भएका छौँ भने त्यो पनि हुँदैन। त्यसैले बाह्य र आभ्यन्तर, बाहिर पनि शुद्ध हुनु पर्यो, भित्र पनि हाम्रो शुद्ध हुनु पर्यो। अनि त्यसरी हामी एकादशीको व्रतमा बस्ने, भगवानको उपासना गर्ने। दशमीको दिनदेखि नै हामी शुद्ध भएर बस्नुपर्छ। दशमीको दिनदेखि नै हामीले भोलि एकादशीको व्रत बस्दैछौँ भनेर भक्तिभावले युक्त भएर भगवानको नामलाई स्मरण गर्दै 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 भोलि त महान एकादशीको व्रत हो, हरिपरिवर्तनी जस्तो एकादशी व्रत, भोलि भगवानको उपासना गर्न पाइन्छ, भगवानको नाम जप्न पाइन्छ भन्ने शुद्ध भावना मनमा राखेर दशमी तिथिको दिनदेखि नै हामी शुद्ध भएर बस्ने। अनि एकादशीको दिन बिहानै उठ्ने, सूर्योदयभन्दा पूर्व हामीले उठ्नु पर्दछ। भनिएको छ सूर्योदय पछाडि हामी उठ्यौँ भने हाम्रो पुण्य क्षय हुन्छ अरे, पुण्य नाश भएर जान्छ। त्यसैले सूर्योदय हुनुभन्दा पूर्व उठ्ने। अनि सूर्योदयभन्दा पूर्व उठेर सकिन्छ भने कुनै महानदीमा, गङ्गा आदि नदीमा कौशिकी, गण्डकी जस्ता पवित्र नदीहरू समीपमा छेउमा हुनुहुन्छ भने त्यस्ता नदीमा गएर स्नान गर्ने, नभएको खण्डमा आफ्नै घरमा नै हर हर गङ्गे हर हर गङ्गे भन्दै गङ्गाको नामलाई स्मरण गर्दै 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 स्नान गर्ने। स्नान गरिसके पछाडि सन्ध्यावन्दन गर्ने, गायत्री मन्त्रको जप्ने, गुरु मन्त्र पाउनु भएको छ भने गुरु मन्त्रको जप गर्ने, सूर्यनारायण भगवानलाई अर्घ प्रदान गर्ने, घरमा स्थापित पाञ्चायन देवी देवताहरूको पूजा गर्ने, तत्पश्चात भगवान नारायणको, शालग्राम भगवानको, कृष्णचन्द्र भगवानको पूजा गर्ने र एकादशीको दिन वामन भगवानको स्वरूपलाई पूजा गर्ने यो हरिपरिवर्तनी एकादशीमा, र भगवानको आराधना गर्ने, भगवानलाई दुधले, दहीले, घिउले, सक्करले, महले, पञ्चामृतले भगवानलाई स्नान गराउने, सुन्दर भगवानलाई वस्त्र लगाइदिने, सुन्दर भगवानलाई चन्दन, अष्टगन्ध चन्दन लगाइदिने, सुन्दर तुलसीको माला अर्पण गर्ने। र एकादशीको दिन, यो वामन एकादशी, हरिपरिवर्तनी एकादशीको दिन चाहिँ सकिन्छ भने भगवानलाई कमलको पुष्प अर्पण गर्नुपर्छ। कमलको पुष्प हामीले सुन्दर भगवानलाई अर्पण गर्यौँ भने भगवान प्रसन्न भइदिनुहुन्छ। भगवानको सेवा गर्ने, भगवानलाई मिष्टान्न पक्वान्नहरू भोग लगाउने, तत्पश्चात भगवानको आरती, सेवा पूजा आदि गरिसके पछाडि अनि भगवानको नामलाई जप्दै, भगवानको नामलाई स्मरण गर्दै, भगवानको छेउमा बसेर हे प्रभु मेरो मनमा विकार नआओस्, हे प्रभु मेरो मनमा सधैँभरि हजुरको भक्ति जागिरहोस् भन्ने यस्तो राम्रो भावना मनमा राखेर भगवानको सेवा गर्दै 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 भजन गर्ने, कीर्तन गर्ने अनि यो एकादशीको जुन व्रत कथा छ यो कथालाई श्रवण गर्ने। आउनुहोस् अब हामी सबैजनाले यो व्रत कथालाई श्रवण गर्नेछौँ। भविष्योत्तर पुराणमा वर्णन गरिएको एकादशीको माहात्म्य कथालाई अब हामी श्रवण गर्नेछौँ। कुनै समय भगवान श्रीमन नारायणसँग, भगवान कृष्णचन्द्रसँग युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, प्रभु नवस्यस्य सिते पक्षे किं नामैकादशी भवेत्। हे प्रभु, भाद्र महिनाको शुक्ल पक्षमा किम नामैकादशी भवेत्, के नाम गरेको एकादशी तिथि आउँछ? को देव को विधिस्तस्याः, अनि त्यो एकादशीमा को देव, कुन देवताको हामीले पूजा गर्नुपर्छ? को विधि, कुन विधिले भगवानको पूजा गर्नुपर्छ? किम पुण्यम, र त्यो एकादशीको व्रत गर्नाले किम पुण्यम, के पुण्य पाइन्छ? वदस्वनः, हामीलाई सबै कुरा सुनाइदिनुहोस् प्रभु भनेर भगवान कृष्णचन्द्रसँग युधिष्ठिरजी महाराजले यसरी प्रश्न गर्नुभयो। तब भगवान कृष्णचन्द्र भन्नुहुन्छ, कथयामि महापुण्याम स्वर्ग मोक्ष प्रदायिनीं वामनैकादशीं राजन सर्व पापहरां परम। हे महाराज, महापुण्याम, महापुण्य प्रदान गर्नेवाली, स्वर्ग मोक्ष प्रदायिनी, स्वर्ग र मोक्ष प्रदान गर्नेवाला जुन एकादशी छ, हरिपरिवर्तनी एकादशी, जसको नाम हो वामन एकादशी, वामन एकादशी पनि भनिन्छ। यो एकादशीको कथा सबै तपाईलाई म वर्णन गर्छु। र भन्नुहुन्छ भगवान, यो एकादशीलाई वामन एकादशी, यो एकादशीलाई जयन्ती एकादशी र यही दिन भगवानले सुतेको ठाउँमा परिवर्तन गर्नु भन्ने भएको कारणले गर्दा यो एकादशीको नाम हो हरिपरिवर्तनी एकादशी। यदि एकादशीको व्रत बस्न सकिएन भने मात्र एकादशीको कथा श्रवण गर्नाले र यो दिन भगवानको सेवा, भगवानको पूजा, भगवानको आराधना गर्नाले पनि तस्या श्रवण मात्रेण सर्व पापक्षयो भवेत्। मात्र एकादशीको कथा श्रवण गर्नाले सर्व पाप, हामीले जानी नजानी अन्जानमा केही पाप गरेका छौँ भने पनि क्षयो भवेत्, त्यो पाप जति सबै क्षय भएर जान्छ अरे। क्षय भनेको नाश भएर जान्छ, कटिएर जान्छ भनेर भगवानले भन्नुभयो। र यो दिन कुन भगवानको पूजा गर्ने त भन्दा यो दिन चाहिँ वामन भगवानको पूजा गर्नुपर्दछ भनेर भगवान भन्नुहुन्छ। वामनः पूजितो येन कमलै कमले क्षणः। यो दिन चाहिँ वामनः, वामन भगवानको हामीले पूजा गर्नुपर्दछ। केले? कमलैः, कमलको पुष्पद्वारा भगवानको पूजा गर्ने। सज्जन, हरिपरिवर्तनी एकादशीको दिन कमलको पुष्प वामन भगवानलाई अर्पण गरेर वामन भगवानको पूजा, वामन भगवानको सेवा, वामन भगवानको चाहिँ भक्ति गर्नाले सम्पूर्ण मनोरथहरू हाम्रो पूर्ण भएर जान्छन्। त्यसैले कमलैः कमले क्षणः, कमलका जस्ता सुन्दर नयन नेत्र भएका वामन भगवानलाई कमलैः कमलका पुष्पद्वारा हामीले पूजा गर्नुपर्दछ भनेर भन्नुभयो। कमलको पुष्पद्वारा भगवानको पूजा सेवा गर्ने। हरिपरिवर्तनी एकादशीको दिन वामन भगवानको सेवा, वामन भगवानको पूजा गर्नाले त्रिदेव ब्रह्मा, विष्णु र महेश्वर तिनैजना देवताको पूजा गरेको पूर्ण फल प्राप्त हुन्छ भनेर लेखिएको छ। तेनार्चितं जगत् सर्वं त्रयो देवा सनातनाः। तेनार्चितं वामन भगवानको अर्चना गर्नाले तिनै देवको पूजा गरेको, सनातन विश्व ब्रह्माण्डका सबै देवताहरूको पूजा गरेको फल पूर्ण रूपले प्राप्त हुन्छ। त्यसैले वामन भगवानको कमल पुष्पद्वारा पूजा गर्नु, आराधना गर्नु भनेर भगवान कृष्णचन्द्रले युधिष्ठिरजी महाराजलाई यसरी वर्णन गरेर सुनाउनुहुँदैछ। अब यो जुन वामन एकादशी छ, जुन एकादशीको नाम जयन्ती एकादशी पनि हो, यो एकादशीलाई चाहिँ हरिपरिवर्तनी एकादशी भनेर किन भनियो त? भगवान कृष्ण भन्नुहुन्छ, अस्याम प्रसुप्तो भगवा नित्यङ्गः परिवर्तनम तस्मादेनां जना सर्वे वदन्ति परिवर्तिनीम। अस्याम प्रसुप्तो, यो एकादशीको दिन चाहिँ सुतिराख्नु भएको भगवान नारायणले आफ्नो अङ्गलाई परिवर्तन गर्नुहुन्छ। भगवानले कोल्टे फेर्नुहुन्छ, एकतिर सुत्नु भएको थियो अर्कोतिर फर्केर भगवान सुत्नुहुन्छ। त्यसैले तस्मात् एनाम जना सर्वे वदन्ति परिवर्तनीम, त्यसैले यो एकादशीलाई चाहिँ हरिपरिवर्तनी एकादशी पनि भनेर भनिन्छ। अनि महाराज युधिष्ठिरलाई भगवान कृष्णचन्द्रले विशेष यो वामन एकादशी, हरिपरिवर्तनी एकादशीको महिमा कथालाई वर्णन गर्दै भगवान भन्नुहुन्छ, बलिर्वै दानव पूर्व मासी त्रेता युगे नृप। पहिलेको समयमा त्रेता युगमा बलि नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। ती बलि नाम गरेका राजा चाहिँ नित्यम मद्भक्तो मत्परायणः, भगवानको अनन्य भक्त, भगवानको धेरै पूजा, भगवानको धेरै सेवा गर्नेवाले बलि महाराज हुनुहुन्थ्यो। केवल भगवानको मात्र सेवा गर्नु हुँदैन थियो, ब्राह्मणहरूको पनि भक्त हुनुहुन्थ्यो। खुब ब्राह्मणहरूलाई दान दिने, खुब उहाँले धर्म गर्ने, खुब कर्म गर्ने त्यस्ता राजा बलि महाराजले यति ठुला ठुला यज्ञ गर्नुभयो, यति धेरै धर्म गर्नुभयो, यति धेरै सत्कर्म गर्नुभयो। त्यो पुण्यको प्रतापले महाराज बलिले स्वर्गलाई पनि जित्नुभयो। सज्जना, हामीले पनि हेर्नुहोस्, धेरै धर्म गर्यौँ, धेरै सत्कर्म गर्यौँ, राम्रो कर्म गर्यौँ, शुभ कर्म गर्यौँ भने हामीले पनि स्वर्गलाई प्राप्त गर्न सक्छौँ। शुभेर लभति देवत्वम भनेर लेखिएको छ। शुभ कर्म गर्नाले देवयोनिलाई, स्वर्गलाई प्राप्त गरिन्छ। आज महाराज बलिले पनि यति धेरै यति धेरै सत्कर्म गर्नुभयो, यति ठुला ठुला यज्ञ गर्नुभयो, यति ब्राह्मणलाई दान गर्नुभयो कि त्यो तपोबलद्वारा उहाँले गर्नुभएको पुण्यको प्रभावले गएर स्वर्गमा आक्रमण गर्नुभयो। स्वर्गका राजा महाराज इन्द्र डरले स्वर्ग छोडेर भाग्नुभयो। तब बलि महाराजले स्वर्ग, मर्त्य, पाताललाई जितेर ब्राह्मणहरूको सेवा गर्दै, भगवानको सेवा गर्दै, खुब दान धर्म गर्दै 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 राम्रो कर्म गर्दै आफ्नो दिनचर्यालाई व्यतीत गर्न थाल्नुभयो। तब त्यस बेलामा देवताहरूकी माता अदितिले पयोव्रत नाम गरेको एउटा व्रत गर्नुभयो र त्यो व्रतको प्रभावले भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा, जसलाई हामी वामन द्वादशी पनि भनेर भन्ने गर्दछौँ, वामन द्वादशीको दिन मध्याह्नको समयमा अभिजित नाम गरेको मुहूर्तमा स्वयं भगवान नारायण नै माता अदितिको गर्भबाट बटुक वामन बनेर प्रकट भएर आउनुभयो। अनि तिनै वामन भगवानले राजा बलिसँग गएर 3 पाइला भूमि माग्नुभयो। पदानी त्रीणि दैत्येन्द्र संहितानि पदा मम भनेर भागवतमा लेखिएको छ। पदानी त्रीणि दैत्येन्द्र, 3 पाउ भूमि मलाई दिनुहोस् महाराज भनेर वामन भगवानले जब राजा बलिसँग 3 पाइला भूमि माग्नुभयो, तब भगवान विराट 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 ठुलो स्वरूपमा भगवान परिणत हुनुभयो।
अनि विराट स्वरूपमा परिणत भएर भगवान वामनले एक पाइलामा अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताललाई भगवानले नाप्नुभयो। अर्को पाइलामा भू, भुव, स्वह, मह, जन, तप, सत्यलोकलाई भगवान वामनले नापिदिनुभयो। र दुई पाइलामा विश्व ब्रह्माण्डलाई नाप्नुभयो। अब राजन, तिमीले मलाई 3 पाइला भूमि दान गर्छु भनेर भनेका थियौ, मैले दुई पाइलामा तिम्रो विश्व ब्रह्माण्ड, तिम्रो सम्पत्ति जति सबै नापिहालेँ, मलाई तेस्रो पाइला देऊ भनेर भन्दा राजा बलिको बल्ने ठाउँ थिएन। तब भगवानले राजा बलिलाई बन्धनमा बाँध्नुभयो। जब बन्धनमा राजा बलिलाई भगवानले बाँध्नुभयो, तब बलि महाराजले भगवानसँग एउटा प्रश्न गर्नुहुन्छ, प्रभु यो संसारमा धनी ठुलो हुन्छ कि धन ठुलो हुन्छ भनेर सोध्नु भएछ। तब भगवानले भन्नुभयो, धनात् 10 गुण धनी, धनभन्दा 10 गुणा ठुलो चाहिँ धनी हुन्छ भनेर भगवानले भन्नुभयो। तब राजा बलिले भन्नुहुन्छ, प्रभु यदि धनभन्दा 10 गुणा अधिक ठुलो धनी हुन्छ भने मेरो धनलाई हजुरले दुई पाइलामा नाप्नुभयो, त्योभन्दा त म दशौं गुणा अधिक ठुलो रहेछु, त्यसैले पदम तृतीयम कुरु शीर्षिणी मे निजम, तेस्रो पाउ चाहिँ मेरो शिरमा राखेर 3 पाइलाको सङ्कल्पलाई पूर्ण गर्नु भनेर जब भन्नुभयो, तब भगवान वामनले राजा बलिको शिरमाथि आफ्नो पाउ राखेर 3 पाइलाको सङ्कल्पलाई भगवानले पूर्ण गरिदिनु भयो र राजा बलिलाई भगवानले सुतल लोक पठाइदिनु भयो। अनि सुतल लोकमा पठाएर भगवान राजा बलिलाई भन्नुहुन्छ, हे बलि, तिमी सुतल लोकमा बस, सधैँभरि तिमीलाई मेरो सुन्दर स्वरूपको दर्शन हुनेछ भनेर भगवानले आशीर्वाद दिनुभएको छ। बले वासासि सततम सन्निधौ तव मानद, तिम्रो सन्निधिमा, तिम्रो छेउमा म सधैँभरि बस्नेछु भनेर भगवानले यसरी आशीर्वाद दिनुभयो। र आशीर्वाद दिए पछाडि बलि महाराज सुतल लोक जान लाग्नुभयो। तब भगवानले आशीर्वाद दिनुभएको छ बलि महाराजलाई, हे महाराज, आज तपाईँले सर्वस्व दान गरेर मलाई खुसी बनाउनु भयो, त्यसैले तपाईँलाई म आशीर्वाद दिन्छु। अघिल्लो सावर्णी नाम गरेको मन्वन्तर जब आउँछ, 8औं नम्बरको मन्वन्तर, अहिले 7औं नम्बरको मन्वन्तर चल्दैछ, 8औं नम्बरको मन्वन्तरमा तपाईँले चाहिँ स्वर्गको राजा इन्द्र बन्न पाउनुहुनेछ भनेर भगवानले आशीर्वाद दिनुभयो र बलि महाराज सुतल लोकमा गएर बस्नुभयो। जब भाद्र महिनाको शुक्ल पक्षको एकादशी तिथि आउँछ, त्यस दिन चाहिँ क्षीरसागरमा शेषनागमाथि सुत्नुभएका भगवान र पलेटी मारेर बसिराख्नु भएको बलि महाराजको काखमा भगवानले आफ्नो पाउलाई राख्नुभएको त्यस्तो भगवानको स्वरूपको चाहिँ चिन्तन गर्नु, त्यस्तो भगवानको चाहिँ पूजा गर्नु। सज्जन, यो चतुर्मासा चलिरहेको छ। चतुर्मासाको समयमा भगवान आनन्दपूर्वक क्षीरसागरमा शयन गर्नुभएको छ। यस बेलामा देवी देवताको पूजा आराधना गर्नाले अरू बेलामा पूजा गरेको आराधना गरेको भन्दा पनि सयौं गुणा अधिक फल प्राप्त हुन्छ भनेर यसरी भगवानले भन्नुभएको छ। तसर्थ यो दिन वामन भगवानको चिन्तन गर्ने, वामन भगवानको चाहिँ पूजा गर्ने, भगवान वामनलाई कमलको पुष्प अर्पण गर्ने र एकादशी व्रत पूर्ण भइसके पछाडि व्रतको पारायण गर्दाखेरि सकिन्छ भने सज्जन त्यो दिन दधिदानम प्रकर्तव्यम रोप्य ताण्डुल संयुतम। दधिदानम दही दान गर्ने, रोप्य भनेको चाँदी दान गर्ने, ताण्डुलम चामल दान गर्ने र यसरी हामीले व्रतको चाहिँ पारायण गर्ने। भगवानलाई स्नान गराएको सुन्दर शालिग्राम भगवानलाई नुहाइदिएको चरणामृतलाई पान गर्दै तुलसी पत्रलाई ग्रहण गर्दै ओम नमो भगवते वासुदेवाय भन्ने भगवानको मन्त्रलाई जप्दै जप्दै द्वादशी तिथिमा हामीले व्रतलाई पारायण गर्ने। र एकादशीको भोलिपल्ट वामन द्वादशी पनि आउँछ। त्यो दिन पनि वैष्णवजनहरू, भगवानका प्यारा प्यारा भक्तहरू वामन द्वादशीको व्रत बस्नुहुन्छ। हजुरहरू पनि व्रत बस्न चाहने भक्तहरूले व्रत बस्नुहोला। एकादशी पनि व्रत बस्दा, द्वादशी पनि व्रत बस्दा केही कष्ट हुन सक्छ, त्यसैले सक्नेले फलाहार गरेर दुग्ध आहार गरेर व्रत बस्नुहोला। र यो एकादशी तिथिको धेरै फल प्राप्त गर्न पाऊँ भन्नका लागि हामीले दही दान, चाँदी दान, चामल दान गर्ने, गुरुहरू पाउनुहुन्छ भने गुरुहरूलाई गर्ने, नभए घरमा कन्या छिन् भने कन्यालाई गर्ने, कन्यालाई नै खाना दिने। यसरी हरिपरिवर्तनी एकादशीको व्रत गर्नाले, भगवानको उपासना गर्नाले, भगवानको भक्ति गर्नाले, भगवानलाई कमलको पुष्प अर्पण गर्नाले, दही दान, चाँदी दान, चामल दान गर्नाले हाम्रा सम्पूर्ण मनोकामनालाई भगवान वामनले पूर्ण गरिदिनुहुनेछ। हाम्रो घरमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यको वास हुनेछ। भगवानको अहेतुकी कृपा हामीले प्राप्त गर्नेछौँ। तसर्थ सबैजना व्रत बस्नुहोला। सके व्रत बस्नु, नसके भगवानको पूजा गरेर भए पनि कथा सुन्नु, भजन गर्नु, नखाने कुरालाई नखानु, भगवानको नाम जप्दै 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 हरिपरिवर्तनी एकादशीलाई हजुरहरू सबैजनाले मनाउनुहोला भन्दै हजुरहरू सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण।